हेलो नमस्ते साथीहरू, के छ हालखबर तपाईँहरूको? मेरो त ठिक छ। काठमाडौँमा गर्मी छ, बसिसक्नु छैन होइन। सो स्किन चाहिँ एकदम डल भएको थियो। अनि त्यसपछि मैले हिजो बेलुका चाहिँ टमाटरलाई डिप फ्रिजमा राखेँ होइन। अनि त्यो आज चाहिँ टमाटर निकालेर बाहिरको आलु तास्नेले तास्ने, बाहिरको बोक्रा हुन्छ नि त्यसलाई फालिदिने। त्यसपछि आइसी जमेको हुन्छ क्या डल्लो। अनि त्यसपछि त्यो डल्लो कोर्ने, कोरेपछि धुलो हुन्छ। अनि त्यो धुलोलाई एउटा बलमा राख्ने कचौरामा। अनि त्यसपछि आलु कोर्ने, आलुको रस 1-2 चम्चा रस निकाल्ने, अनि त्यही टमाटरको त्यो कोरेको धुलोमै मिसाइदिने। अनि त्यसपछि 1 चम्चा चाहिँ मुल्तानी मिट्टी राख्ने क्या। अनि त्यसपछि सर्लक्क घोल्ने। त्यसपछि स्किन चाहिँ सफा हुनु पऱ्यो, फेसवास अथवा क्लिन्जिङ मिल्कले धोएर नि टक्क लाउने, यस्तो दिन्छ नि। अनि सो यो चाहिँ पार्ट 2 है गाइज है। मेरो त कक्रक्क भएर सुकिसकेको थियो, अलिकति बनाउनु बिर्सेछु क्या। अनि यसो यो हल्का हल्का सुकेपछि यसलाई मजाले मसाज गर्ने होइन यसरी। अनि त्यसपछि थोरै थोरै पानी लिँदै होइन, किनभने ऊ छ नि त, ड्राई भइसक्यो नि त, सुकियो मजाले ड्राई भइसक्यो। अनि यस्तो लिने मसाज गर्ने है। त्यसपछि तपाईँको मुखमा हुन्छ नि सानसाना बिबिरा, डन्डीफोरको बिट, त्यो कालो दाग, अनि तिलकोटीको दाग होइन, अनि चाया पोतो हुन्छ नि त्यो पनि जान्छ कि यसले। मेरो चाहिँ नभएर होला अलिअलि दाग त छ, त जान्छ त्यो चाहिँ। अरू बाँकी चाहिँ पार्ट 3मा भन्छु है साथीहरू। यो मुख धोएर देखाउँछु पार्ट 3 चाहिँ तपाईँहरूलाई। मेरो स्किन कति राम्रो देखिएको छैन, हेर्न सक्नुहुन्छ। हात कति कालो छ, स्किन कति गोरो छ, कस्तो लागिरहेको छ त तपाईँहरूलाई होइन। यो प्याक सम्बन्धी पुरै जानकारी चाहियो भन्नुहुन्छ भने पनि म दिनेछु है। टमाटरलाई डिप फ्रिजमा राखेर पनि देखाउँछु। मलाई यस्तो गर्मी भएको थियो होइन, अनि त्यसपछि हिजै मैले चाहिँ सोचेको कि कस्तो हुँदो रहेछ भनेर। अनि टमाटरलाई राखेँ डिप फ्रिजमा। आज चाहिँ तासेको कस्तो डल्लो हुँदो रहेछ कि बरफको, अनि कोरेको कति राम्रो हुने के। डिप फ्रिजमा राख्दिनँ थिएँ अघि पछि चाहिँ। सो अहिले चाहिँ अनि चिसो गर्मी छ नि त, त्यही भएर। अनि यस्तो दामी छ कि